दाजु नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम किसन चौधरी।
किसन चौधरी, बस्ने यहीँ हो?
हजुर,
दाङको कति नम्बर पर्छ यो?
यो 13 नम्बर।
13 नम्बर।
हजुर
अब हामीले यो जोड्न खोजेको प्रसङ्ग, तपाईँले जसरी भेडा पालन गरिरहनु भएको छ नि, पहिला सुरुमा कतिवटाबाट सुरु गर्नुभएको थियो, अहिले कतिवटा पुगे?
हजुर, एउटाबाट गरेको अहिले 6वटा थियो। एकजना छिमेकीले फेरि पाल्छु भनेर लग्नु भएको छ, अहिले 5वटा छ।
कतिवटा छन् यसमा भाले पोथी?
भाले 3वटा छ, होइन 2टा छ, पोथी 3टा छ यहाँ अहिले।
अब तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, पढे लेखेको पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ। फेरि अहिलेको परिवेशमा सबैजना युवाहरू प्रायः जसो विदेशमै गइरहेका छन्।
हजुर,
त्यसको परिवेशमा तपाईँले यो पशुपालनलाई जुन रूपमा रोज्नु भएको छ, यसले मुनाफा कतिको दिइरहेछ?
मुनाफा त अब खासै अब त्यत्रो त छैन नि, त्यही पनि घर खर्च,
घर खर्च चल्छ। यो बाहेक अरू के गर्नुहुन्छ तपाईँ?
अरू अब खेतीपाती,
खेतीपाती गर्नुहुन्छ। अनि विदेश जाने सोचहरू छैन?
अब त्यो आउने जाने क्रम जारी नै छ।
ए, आएरै गराउनु भयो।
हजुर,
अनि यसको मूल्य वृद्धि कसरी तोक्नुहुन्छ तपाईँहरूले? सरकारले तोकेको छ कि अथवा व्यक्तिगत?
सरकारले तोक्दैन। अनि यो अब कोही अब जस्तो भुच्चर आउँछ, भुच्चरले पोथीहरू भुच्चरले लगेर जान्छ। अनि यो भेडाहरू पूजातिर धेरै जस्तो लगेर गएर उतातिर पूजा।
यसको बिक्री पसलमा पनि हुन्छ?
अब खै यतातिर त खाँदैनन् होइन, चिसो हुन्छ अरे भनेर बाई हुन्छ भनेर अनि बजारतिर लगेर भुच्चरले कसरी बेच्छ त्यो थाहा।
यो विशेष गरेर बलिकै लागि हो होइन?
हजुर, भेडाहरू प्रायः जस्तो अब पूजाको लागि लग्छ।
दसैँ तिहारमा त यसको विशेष खरिद बिक्री हुने गर्छ।
दसैँ तिहार अनि माघीमा विशेष गरी माघीमा जान्छ।
विशेष गरेर बिक्री वितरण हुन्छ। यिनीहरूलाई स्याहार सुसार गर्नलाई के गर्नुपर्छ हामीले?
त्यसलाई खासै छैन, उही बाख्रा जस्तै हो, उनको खोरमा बस्न सक्छन् उनीहरू, उनीहरूसँगै हुर्किन्छन्।
अनि यिनीहरूले खाने चिज चाहिँ?
उही सेम हो, बाख्रा र यो पाल्नु पनि
अब यिनीहरूको यो भुत्ला छ नि जुन, यो विशेष काममा पनि प्रयोग आउँछ नि होइन?
आउँछ होला, तर अब यहाँ गाउँ भएर होला सायद काट्यो, त्यसै अब भाग्यो, टिप्ने मसिनहरू पनि छैन होइन।
जस्तो यसको प्रयोग चाहिँ गर्न सकिन्छ।
त्यो कपास बनाउँछ अरे भन्ने चाहिँ सुनिन्छ, अब गाउँतिर भएर त्यस्तो खासै।
अनि यिनीहरूलाई मर्नबाट बचाउनलाई के के गर्नुपर्छ?
अब खै त्यो चाहिँ थाहा भएन है, रोग पनि लागेको छैन होइन, रोग पनि लागेको छैन, त्यो पनि थाहा भएन।
होइन, तपाईँ पालिरहनु भएको मान्छेलाई त अलिकति ज्ञान हुनसक्छ।
अब रोग लाग्यो भयो होइन, अब भेटनरीमा जाने हो, डक्टर आउँछ उसैले हेर्छ।
उसैले हेरिदिनुहुन्छ। अनि यिनीहरू बस्नका लागि खोरकै व्यवस्थापन हुन्छ होइन?
खोर सेम बाख्रा जस्तो।
अनि यो पशुपालनमा लागेका युवाहरूलाई स्वरोजगार भनेर कृषि मन्त्रालय अथवा नेपाल सरकारले चाहिँ बेला बेलामा अनुदानहरू पनि दिने गर्छ, थाहा छ नि तपाईँलाई?
खै अब थाहा भएन।
पशुपालन गर्नेलाई चाहिँ प्रोत्साहन गर्नका लागि भेडा दिने अथवा बाख्रा दिने होइन, यो खालको योजना सरकारसँग छ।
हजुर,
तपाईँहरूलाई यहाँनिर दाङमा चाहिँ त्यो खालको योजनाहरू ल्याएको छ कि छैन सरकारले?
अब सरकारले दिएको होला खै, अब वास्ता नगरेर हो कि वास्ता गरेको भए त्यो पनि पाइन्थ्यो होला, अब वास्ता पनि भएन।
ल हुन्छ, हामीलाई समय दिनुभयो, धन्यवाद।